साथीहरू, के तपाईहरुलाई पनि श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको आइपिओ परेको छ त? यदि परेको छ भने यो सेयर चाहिँ आज मङ्सिरको 5 गते नेप्सेमा लिस्टिङ भइसकेको छ। अब यो आजको भिडियोमा चाहिँ यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको आइपिओ नेप्सेमा लिस्टिङ भइसकेको हुनाले अब यो सेयर सेकेन्डरी मार्केटमा कहिलेबाट कारोबारमा आउँछ, त्यसैगरी यसको ओपनिङ प्राइस कति रहेको छ, यसको नेटवर्थ र इपिएस के कति रहेको छ, साथै यो सेयर अहिले सेकेन्डरी मार्केटमा कारोबार हुँदा टोटल कति किता कारोबार हुन्छ, अहिले कति लिस्टिङ भएको हो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईँहरूलाई पनि श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको आइपिओ परेको छ त? यदि परेको छ भने यो सेयर चाहिँ आज मङ्सिरको 5 गते नेप्सेमा लिस्टिङ भइसकेको छ। अब यो सेयर चाहिँ मङ्सिरको 7 गते आइतबारदेखि कारोबारमा आउनेछ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 1 अर्ब 63 करोड 12 लाख 50 हजार रुपैयाँ बराबरको 20% अर्थात् 32 करोड 62 लाख 50 हजार रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्य भएको 32,62,500 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये पहिलो चरणमा स्थानीय बासिन्दाहरूको लागि 1,63,125 किता सेयर निष्कासन गरेको थियो भने वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 3,09,938 किता सेयर निष्कासन गरेको थियो। त्यसैगरी यो कम्पनीले 1,54,969 किता सेयर सामूहिक लगानी कोषहरूको लागि छुट्याएको थियो भने 1,23,975 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूको लागि छुट्याएको थियो। र यसरी यो पहिलो चरणको निष्कासन तथा बाँडफाँड गरिसकेपछि असोजको 26 गतेदेखि 29 गतेसम्म सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको थियो। जम्मा 25,10,493 किता आइपिओ निष्कासन गरेको थियो असोजको 26 गतेदेखि 29 गतेसम्म। र यो आइपिओको बाँडफाँड चाहिँ कार्तिकको 12 गते भएको थियो। यो कम्पनीको आइपिओमा चाहिँ 18,98,333 जनाले आवेदन दिएका थिए, अर्थात् 18,98,333 जनाले यो आइपिओ भरेका थिए। सोमध्ये यो आइपिओ चाहिँ जम्मा 2,51,049 जनाले 10 किताको दरले हात पारेका थिए भने बाँकी रहेको 3 किता चाहिँ एक एक किताको दरले 3 जनालाई बाँडफाँड गरिएको थियो। र यसरी चाहिँ यो आइपिओ बाँडफाँड भएकोमा अब यो सेयर नेप्सेमा लिस्टिङ भइसकेको छ आज मङ्सिरको 5 गते। यो कम्पनीले नेप्सेमा कति किता लिस्टिङ गरेको छ त? सर्वसाधारणको लागि खुलेको 32,62,500 किता र संस्थापकतर्फको 1,30,50,000 किता गरेर जम्मा 1,63,12,500 किता सेयर चाहिँ नेप्सेमा लिस्टिङ भएको छ आज। अब तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ अहिले सेकेन्डरी मार्केटमा यो सेयर कारोबार हुँदा कति किता कारोबार हुन्छ भनेर। अहिले तत्काल कारोबार हुने भनेको सर्वसाधारणको लागि खुलेको र वैदेशिकतर्फ खुलेको दुईवटा मात्रै कारोबार हुन्छ। त्यो भनेको चाहिँ कति हुन्छ त? सर्वसाधारणको लागि जम्मा 25,10,493 किता खुलेको थियो र वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि 3,09,938 किता खुलेको थियो। यी दुईवटा गरेर 28,20,431 किता हुन्छ र अहिले तत्काल कारोबार हुने भनेको 28,20,431 किता मात्रै सेयर अहिले कारोबारमा हुन्छ। बाँकी अरू भनेको अहिले कारोबारमा आउँदैन, तिनीहरूको चाहिँ लक इन पिरियड हुन्छ। सामूहिक लगानी कोषको लागि छुट्याएको लक इन पिरियड 6 महिनाको हुन्छ भने कर्मचारीको लागि र स्थानीय बासिन्दाको लागि साथै संस्थापकतर्फको सेयरको लागि भने 3 वर्षको लक इन पिरियड हुन्छ, त्यसपछि मात्रै कारोबारमा आउँछ। अहिले कारोबारमा आउने भनेको वैदेशिक तर्फको र सर्वसाधारण तर्फको गरेर जम्मा 28,20,431 किता सेयर मात्रै अहिले कारोबारमा आउँछ, बाँकी अरू अहिले कारोबारमा आउँदैन। अब त्यसैगरी तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ यो सेयर अब सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको ओपनिङ प्राइस कति हुन्छ भनेर। अब यो सेयर चाहिँ मङ्सिरको 7 गते स्पेसल प्री ओपन सेसनमा कारोबार हुन्छ। सबैभन्दा पहिला कुनै पनि आइपिओ स्पेसल प्री ओपन सेसनमा कारोबार नभई रेगुलर मार्केटमा कारोबार हुँदैन। अब आइतबार स्पेसल प्री ओपन सेसनमा कारोबार हुँदा यसको ओपनिङ प्राइस भनेको न्यूनतम 100 रुपैयाँ 59 पैसादेखि अधिकतम 301 रुपैयाँ 77 पैसासम्म यसको ओपनिङ प्राइस रहनेछ। अर्थात् आइतबार स्पेसल प्री ओपन सेसनमा यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको आइपिओ न्यूनतम 100 रुपैयाँ 59 पैसादेखि अधिकतम 301 रुपैयाँ 77 पैसासम्म सुरुको कारोबार हुन्छ र त्यसपछि मात्रै रेगुलर मार्केटमा कारोबार हुन्छ। यदि आइतबार स्पेसल प्री ओपन सेसनमा यो कारोबार हुन सकेन भने रेगुलर मार्केटमा कारोबार हुँदैन। त्यसपछि फेरि अर्को दिन सेयर कारोबार भएको दिन सोमबार मात्रै स्पेसल प्री ओपन सेसनमा कारोबार हुनुहुन्छ। यसरी चाहिँ कुनै पनि आइपिओ सुरुको दिनमा कारोबार हुँदा स्पेसल प्री ओपन सेसनमा कारोबार भएपछि मात्रै रेगुलर मार्केटमा कारोबार हुने हुन्छ। र यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको आइपिओ चाहिँ नेप्सेमा लिस्टिङ भइसकेको छ। अब मङ्सिरको 7 गतेबाट यो कारोबारमा आउँछ। अब तपाईहरुलाई जिज्ञासा लाग्न सक्छ यसको नेटवर्थ र इपिएस के कस्तो छ भनेर। यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको नेटवर्थ र इपिएसको बारेमा जानकारी गराउनु पर्दा आर्थिक वर्ष 80-81 को रिपोर्ट अनुसार यसको नेटवर्थ भनेको 100.59 रहेको छ भने यसको इपिएस अर्थात् प्रति सेयर आम्दानी भनेको 1.17 रहेको छ। र यसरी चाहिँ यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको आइपिओ आज मङ्सिरको 5 गते नेप्सेमा लिस्टिङ भइसकेको छ। अब मङ्सिरको 7 गतेबाट यो कारोबारमा आउँछ। तपाईहरुलाई परेको छ भने अब मङ्सिरको 7 गतेदेखि यसको सेयर सेकेन्डरी मार्केटमा कारोबार हुनेछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको आइपिओ नेप्सेमा लिस्टिङ भइसकेको हुनाले अब कहिलेबाट यो सेयर कारोबार हुन्छ, यसको ओपनिङ प्राइस कति हुन्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईहरु पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरु पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।